बोल्न दिएनन् भने केही साथीहरू हिँड्नुभयो, बोल्न पाउने पनि हिँड्न थाले। भने पछाडि अलिकति यसलाई हामीले व्यवस्थापन गर्न जरुरी छ कार्यक्रमको पनि। सबैमा शुभकामना दिँदै गर्दा केही कुराहरू उठाउनु भएको छ, जुन विशेष गरी यो औद्योगिक प्रदर्शनी स्थल र औद्योगिक ग्राम भनेर शक्तिखोरको जग्गाको सन्दर्भमा पनि कुराहरू उठेका छन्। स्वाभाविक रूपमा यो औद्योगिक प्रदर्शनी स्थल लगभग लगभग अझै 100% बनिहाल्ने अवस्थामा छैन। हामीले यो कुरा बुझ्न जरुरी छ। बजेट विनियोजन भयो तर कन्फ्युजन ढङ्गबाट बजेटमा नाम उल्लेख गरियो, त्यो कारणले हामी विश्वस्त हुन सकिरहेको छैन। तर यो चितवनको सबै राजनीतिक दल र यहाँका नागरिक समाज, यहाँका औद्योगिक व्यवसायी, यहाँका मान्यहरू सबै हामी एकै ठाउँमा उभिएका छौँ। त्यो कारणले कुनै पनि हालतमा यो औद्योगिक प्रदर्शनी स्थल बन्नुपर्छ। त्यसका लागि उद्योग सङ्घले जुन पहल कदमी चाल्नु भएको छ, हाम्रो पार्टी कहाँ जानुपर्छ गएको पनि छु तपाईँहरूले भन्दाखेरि, र यही जिल्लाबाट प्रधानमन्त्री पनि हुनुहुन्छ, हाम्रो पार्टीको उद्योग मन्त्री पनि हुनुहुन्छ। हामी सबैको समन्वयले यो औद्योगिक प्रदर्शनी स्थल बन्नुपर्छ। त्यसका लागि म तपाईँ हामी सबै एकबद्ध भएर अझै काहीँ केही पुगेको छैन बल भनी जोड गर्न जरुरी छ। त्यसका लागि म सबैमा आग्रह गर्न चाहन्छु र हाम्रो पार्टी पूर्ण रूपमा कहाँ लाग्नुपर्छ लाग्ने विश्वास पनि दिलाउन चाहन्छु। र विशेष गरी शक्तिखोर हामीले यो जुन 2500 बिघा जग्गाको माग राखेर हामीले कुरा उठाएका छौँ, स्वाभाविक रूपमा त्यो सान्दर्भिक पनि छ र ठाउँ उपयुक्त पनि छ र त्यसलाई अझै व्यवस्थित छलफल गरेर त्यहाँका स्थानीय सरकारवालाहरूसँग पनि छलफल गरेर त्यसलाई जुन औद्योगिक ग्रामको तपाईँहरूले प्रस्तावना राख्नुभएको छ त्यो अत्यन्त सान्दर्भिक छ। र म त्यहीँको एउटा बासिन्दा पनि भएको नाताले म त्यही कालिका नगर जहाँ औद्योगिक ग्रामको तपाईँहरूले प्रस्तावना ल्याउनु भएको छ त्यहाँको नागरिक पनि भएको नाताले त्यहाँ उद्योग धन्दा खोल्दा स्वाभाविक रूपमा त्यहाँका जनताहरूलाई हुने फाइदा त्यो हामीले बुझाउन सकेनौँ भने फेरि अप्ठ्यारो परिस्थिति हुनसक्छ। त्यो कारणले त्यतातिर पनि आवश्यक लबिङ गर्दै त्यो औद्योगिक ग्राम बनाउनको लागि हाम्रो पार्टी यहाँका सबै दलहरू हामी एकै ठाउँमा छौँ, त्यसका लागि पनि सहयोग गर्ने वचनबद्धता दिन चाहन्छु। र स्वाभाविक रूपमा चितवन हामी समृद्ध चितवनको कल्पना गर्छौँ, त्यति मात्र बेला सम्भव छ कि आज परिस्थिति फेरिएको छ। अब राजनीतिलाई मात्र दोष लाएर हामीले हिजो हेऱ्यौँ नि, एउटा उद्योग खोल्न पर्यो भने काहीँ चन्दा आतङ्कको भरमा बन्द भएको छ उद्योग, काहीँ मजदुर युनियनको नाममा बन्द भएको छ। तर अहिले परिस्थिति भिन्न छ। अहिले त्योभन्दा फरक स्थितिमा परिस्थिति बनेको छ भने उद्योग धन्दा त खोल्नु पर्यो नि। त्यतिखेर उद्योग धन्दा खोल्नलाई अहिले के अप्ठ्यारो भयो? राजनीतिक पार्टीले हिजो जस्तो जबरजस्त चन्दा पनि अहिले मलाई लाग्छ न्यून छ, त्यो आतङ्क पनि रोकिएको छ। अहिले मजदुर युनियनको नाममा हुने जुन एउटा दबदबा पनि कम भएको छ। त्यो कारणले हामी सबैले एउटा औद्योगिक व्यवसायहरूलाई पनि प्रोत्साहित गर्ने ढङ्गबाट हामी लाग्न जरुरी छ। त्यसका लागि हाम्रो पार्टीले के सहयोग गर्नुपर्छ? विगतदेखि हामीले भनेका छौँ हामी कुनै उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ भन्ने हाम्रो पार्टीको मान्यता छ र त्यही उद्योग धन्दा कल कारखाना खुल्यो भने मात्र यहाँ रोजगारीको अवसरहरू सिर्जना हुन सक्छ। भाषणले रोजगारी सिर्जना हुँदैन, बोलेर मात्र रोजगारी सिर्जना हुँदैन। त्यो कारण त्यो बाटोमा हामी सबै लाग्न सकौँ। त्यसका लागि हाम्रो पार्टी नेपाली काङ्ग्रेसले तपाईँहरूलाई के सहयोग गर्नुपर्छ हामी सहयोग गर्ने।